नेपाल प्रहरी राजमार्ग तथा ट्राफिक व्यवस्थापन कार्यालय गगनगौडा कास्कीले सवारी दुर्घटना न्यूनीकरणको लागि सरोकारवाला निकायसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। राजमार्ग सुरक्षा, ट्राफिक व्यवस्थापन तथा सवारी दुर्घटना न्यूनीकरणको लागि सुरक्षित सडक र सवारी हामी सबैको जिम्मेवारी भन्ने नारासहित नेपाल पर्यटन बोर्ड गण्डकी प्रादेशिक कार्यालय कास्कीको सहकार्यमा सो अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको हो। ट्राफिक प्रहरी कार्यालय कास्कीका निरीक्षक शोभा पाण्डेले कार्यक्रममा ट्राफिक प्रहरीले कास्की जिल्लाको सडकको अवस्था र दुर्घटना न्यूनीकरणको लागि ट्राफिकले खेलेको भूमिकाको बारेमा बताउनु भएको थियो। उहाँले कास्कीका कुनै पनि एरियामा दुर्घटना भइहालेमा उद्धारको लागि क्विक रेस्पोन्स टिम परिचालन भइरहेको सो अन्तर्क्रियामा जानकारी दिनुभयो। निरीक्षक पाण्डेले दुर्घटना न्यूनीकरणको लागि आफूहरूले सचेतनामूलक प्रचार प्रसार गरिरहेको पनि बताउनुभयो। यस्तै कास्कीमा 6 ठाउँमा ट्राफिक लाइट जडान गरिएकोमा 2 ठाउँमा सञ्चालनमा आएको बताउँदै ट्राफिक लाइट सञ्चालन भएको ठाउँमा सडक दुर्घटना केही न्यून भएको भनाई उहाँको रहेको थियो।
सिफारिस गर्न एभरेजमा 6 जना जति आउनुहुन्छ। मापसे चालकको औसत कारवाही चाहिँ हामीले 36वटा गरेका छौँ, गर्छौँ। दैनिक सचेतनामूलक क्लास चाहिँ 18वटा गर्छौँ हामीले, 18वटा पोस्ट छ हाम्रो। त्यसमा प्रत्येक पोस्टले चाहिँ प्रत्येक दिन हामीले सचेतनामूलक कार्यक्रम गर्छौँ। समग्र ट्राफिक व्यवस्थापनमा आउने गुनासो चाहिँ औसतमा हामीले फेसबुक, फोन र क्युआरबाट पनि लिन्छौँ। यसमा 4वटा जति आउँछ र प्रातः उजुरी तथा छनौट छानबिनको फर्चोट पनि 3वटा हुन्छ, कुनै चाहिँ कन्टिन्यू चलिरहेको हुन्छ। र हिट एन्ड रन तथा चोरीको साधन फेला चाहिँ हामीले एक महिनामा चाहिँ यो चाहिँ हप्तामा निकै कम हुने भए भएर एक महिनामा 4वटा। तर हराउने चाहिँ यो स्कुटीहरूको पोखरामा, विशेष गरी पोखरामा चाहिँ स्कुटर एकदमै धेरै हराएको देखिन्छ र फेला चाहिँ निकै कम पर्छ। यसको एउटा समस्या छ, हामी धेरै चेक जाँच गर्छौँ तर स्कुटरको चाहिँ सबैजनाले बिलबुक त्यहीँनिर छोडिदिनुहुन्छ डिक्कीमा। हामीले चेक जाँच त त्यो धनी हो कि होइन, बिलबुक नभेटेको खण्डमा पो त्यो चोरीको हो भनेर हामीले फेला पार्न सक्थ्यौँ। अब बिलबुक देखाउनुहुन्छ, अब बिलबुक कसको हो भनेर हामीलाई थाहा हुँदैन। बिलबुक सँगसँगै भइसकेपछि हामीले त्यसमा चोरीको भनेर शङ्का गर्न सक्दैनौँ। त्यसैले स्कुटर चाहिँ हराएको तुलनामा भेटाउने चाहिँ निकै कम हुन्छ। यो त्रिवर्षीय दुर्घटना हो, दुर्घटना राजस्व कारवाही पनि छ यसमा। 79-80मा 44 जनाको ज्यान गएको थियो, 80-81मा 46 जनाको, 81-82मा 55 जनाको ज्यान गएको छ। यसमा विशेष गरी चाहिँ हाम्रो तनहुँको कोत्रेभन्दा यतापट्टि एउटा इबी भ्यान दुर्घटना भएको थियो, त्यसमा 3 जना कि 4 जना डेथ हुनुभएको थियो, स्पोट डेथ हुनुभएको थियो 2 जना, अनि प्लस 1 जना डेथ हुनुभएको थियो, 3 जना जस्तो लाग्छ मलाई। यस्ता अनि माथि एउटा सिक्लेस जाने घान्द्रुक जाने बाटोमा एउटा जिप दुर्घटना भएर त्यहाँ पनि मान्छे डेथ हुनुभएको थियो। त्यो अलिक मास भन्दा पनि एउटा भल्युममा क्याजुअलिटी भएको भएर यो दुर्घटना सङ्ख्या बढेको छ, मृत्यु सङ्ख्या। गम्भीर घाइते हुनुहुन्छ 79-80मा 123, 80-81मा 61, 81-82मा 86 जना हुनुहुन्छ। मानिस सामान्य घाइते चाहिँ 79-80मा 32, 80-81मा 32 र 81-82मा 18 जना हुनुहुन्छ। चौपाया मृत्यु चाहिँ 79-80मा 3वटा थियो, 80-81मा 0 र 81-82मा 1वटा भएको छ। त्यसै गरी कारवाही सङ्ख्या राजस्वतिर म गइनँ, यो चाहिँ हामीले गरेको काम चाहिँ उठाएको मात्रै हो, यो हाम्रो उद्देश्यभित्र पर्दैन, तर गरिरहँदा चाहिँ यो एउटा नम्बरमा आउने कुरा मात्रै हो, नम्बरमा मैले यहाँ उल्लेख गरेको छु। यो त्यही दुर्घटनालाई चाहिँ हामीले अलिकति विश्लेषण गरेको हो। यसको विश्लेषणमा चाहिँ धेरै दुर्घटनामा पर्ने सवारी साधन चाहिँ मोटरसाइकल छ। मोटरसाइकललाई अब मैले भन्न कति हुन्छ अथवा हुँदैन, तर मोटरसाइकलको भल्युम धेरै, तर रोड डिफाइन्ड एउटा सडक नभएको कारणले गर्दा सबैसँग जिगजाग हुने र ठोकिने अनि क्याजुअलिटी चाहिँ बढी जुनसुकै सवारी साधनसँग ठोके पनि त्यो दुई पाङ्ग्रेला हुने भए भएर एउटा छुट्टै लेनको पो व्यवस्था गर्ने हो भने यो क्याजुअलिटी अलिक कम गर्न सकिन्थ्यो। यो मृत्यु हुने सङ्ख्या चाहिँ यो 80% चाहिँ टु विलर्सको हो, फोर विलर्स अनि ठुला गाडीहरूबाट दुर्घटना भएको हामीसँग त्यति धेरै छैन। यो जति पनि यो नम्बरमा देखिएको छ, ठुलो सङ्ख्या देखिएको छ, यो मृत्यु मात्रै होइन, गम्भीर घाइतेको सङ्ख्या पनि त्यत्तिकै नै छ। त्यही भएर दुई पाङ्ग्रे सवारी साधन चलाउने पनि यङ जेनेरेसन हुने, यङ जेनेरेसन भनेको भोलिको पक्कै पनि केही गर्ने जेनेरेसन हो, भोलिको लागि आशा र।
दुर्घटना न्यूनीकरणको लागि पोखरा महानगरपालिकाले पनि चासो राख्नुपर्ने अन्तर्क्रियामा सहभागीहरूको जोड रहेको थियो। महानगरपालिकाले दुर्घटना न्यूनीकरणको लागि कार्ययोजना बनाई कार्यान्वयन गर्नुपर्ने, उपयुक्त पार्किङ र बस पार्क व्यवस्थापन र बस पार्कमा टिकट काउन्टरको व्यवस्था गर्नुपर्ने, सीसीटीभी क्यामेरा पर्याप्त मात्रामा जडान गर्नुपर्ने पृथ्वी बस सञ्चालक कम्पनीका अध्यक्ष योगेन्द्र बहादुर केसीले भनाइ राख्नु भएको थियो।
अब सिर्जना जो चाहिँ त्यो ओभरहेड ब्रिज भनिएको छ, त्यो अनावश्यक खर्च भएको छ, त्यसमा राइट अफ वे कता हो? त्यहाँ चाहिँ सबै सवारी साधन तलबाट जाने सवारी साधन रोक्यो भने राइट अफ वेतिर जाने सवारी साधन जान पाउने ठाउँै छैन। अब त्यो ट्राफिक लाइटले के फाइदा भएको छ भन्ने सन्दर्भमा हामीले हेर्नुपर्छ। एउटा पृथ्वीचोकको ट्राफिक लाइटले मात्रै अलिकति चाहिँ केही काम गरेको छ, त्यसलाई हामीले गरेकोलाई गरेको भन्नुपर्छ। तर हाम्रो कुरा चाहिँ मान्यता के हो भने सबै क्षेत्रमा सबै क्षेत्रका स्टेक होल्डरहरू, चाहे खानेपानी होस्, चाहे विद्युत होस्, चाहे चाहिँ सडक होस्, चाहे महानगरपालिका होस्, चाहे यातायात व्यवसायी, चाहे सबै पक्षबाट समानुपातिक हिसाबले आफ्नो दायित्व आफ्नो क्षेत्राधिकारभित्र बसेर हामीले आफ्नो कार्ययोजना बनायौँ भने स्वाभाविक रूपमा पोखराको ट्राफिक व्यवस्थापन गर्नलाई र सडक सुरक्षित सडक र हामी सडक र सवारी हामी सबैको जिम्मेवारी पुरा गर्ने सन्दर्भमा सबैको दायित्व हुन सक्छ। तर यहाँ त कुरा मात्रै के भयो भने फोरममा हामी धेरै कुराहरू गर्छौँ, तर कार्यान्वयन गर्ने सन्दर्भमा फेरि हामी त्यो कार्यान्वयन गर्ने कुरामा हामी पनि आफ्नो लोभी पापीहरू छौँ। अहिले म चाहिँ बोल्दै गर्दा मैले अहिले चाहिँ उनलाई त ठडाएँ, तर हामीतिर फर्केका औँलाहरूको सन्दर्भमा पनि हामीले बुझ्न आवश्यक छ। हामीले त्यो सन्दर्भमा या चालकहरूलाई प्रशिक्षण गर्ने कुराको सन्दर्भमा हामी सबै कम्पनी प्रणाली गरिरहेछौँ। त्यसपछि आरक्षण सिटको सन्दर्भमा पनि कुराकानी आयो। आरक्षण सिटमा समस्या के हुन्छ भने यहाँबाट चाहिँ यात्रु खाली हुन्छ र दमौलीबाट चाहिँ एउटा अपाङ्ग अथवा ज्येष्ठ नागरिक महिलाहरू चढ्यो भने त्यहाँ चाहिँ हामीले एउटा मान्छे त अलरेडी चढेर गइरहेको हुन्छ, त्यहाँ को मान्छे बाटामा चढ्छ भने थाहा हुँदैन। त्यहाँ गइसकेपछि यो त आरक्षण सिट हो नि भन्यो भने त्यो यात्रु उठ्न मान्दैन। त्यसमा त्यही कारणले गर्दा हाम्रा चालक सहचालकसँग झगडा हुने स्थिति बनेको छ। त्यसले गर्दा हामी आफू चढ्ने यात्रुहरू पनि कन्सियस के हुनु पऱ्यो भने यो त चाहिँ ज्येष्ठ नागरिकको सिट हो भन्ने हिसाबले कोही आयो भने छोडिदिनु पऱ्यो, त हामी छोड्दैनौँ क्या। हाम्रो कल्चरल्ली चाहिँ के छ भने हाम्रो संस्कारै त्यही जन्मेका छौँ, ती समस्याहरू हाम्रो बिचमा चाहिँ छन्। हामीले चाहिँ अब यो लामो दूरीमा दुईजना चालकको सन्दर्भमा लगभग धेरै सवारी साधनहरूमा हामीले चाहिँ त्यो व्यवस्थापन गरेका छौँ। सबैमा म भन्दिनँ, तर केही सवारी साधनमा हामीले चाहिँ सुरुवात चाहिँ गरेका छौँ। त्यसपछि लापसे गापसेको कुरा छ। लापसे जाँच गर्ने र गापसे जाँच गर्नका निम्ति अहिले चाहिँ ट्राफिकसँग त्यो चाहिँ किटहरूको चाहिँ व्यवस्था छैन र राज्यले चाहिँ दिँदैन, ट्राफिकले आफ्नो तलबबाट गर्ने कुरा भएन र हामी यातायात व्यवसायीहरूले चन्दा उठाएर चाहिँ फेरि त्यो चाहिँ गराउनु पर्ने अवस्था। यो अवस्थाले पनि ट्राफिक व्यवस्थापन र दुर्घटना समाज निर्माण गर्ने कुराको सम्भावना होला। चन्दा उठाएर कति सञ्चालन गर्न सकिने हो भन्ने विषयमा पनि हामी एकदम गम्भीर हुन आवश्यक छ कि हो। सोच राम्रो राम्रो हामी ल्याउँछौँ, तर अब चाहिँ लापसे र गापसे मेसिन चाहिँ त्यो किट ल्याएर चाहिँ प्रयोग गर्ने भने अहिले मलाई लाग्छ हाम्रा चाहिँ सबै सार्वजनिक सवारी साधनमा सञ्चालन हुने चालकहरू चाहिँ 70% चालकहरू त्यो चाहिँ सजायको भागी हुन्छ। यति विकृति छ भन्ने सन्दर्भमा त हामी आफै आजित परिसकेका छौँ। तर त्यो मेसिन एउटालाई 400 पर्छ, त्यो 400 हालेर कसले लिएर आउने भन्ने विषयमा चाहिँ 400 हालेर लिएर त आउँला, तर ए हामीले पैसा हालेर लिएर आएर हाम्रै चालकहरूलाई कारवाही गर्ने भन्ने आउँछ। त्यो त सरकारले त व्यवस्थापन गरिदिनु पऱ्यो नि त यस्तो विषयमा त। आरोप आएको कुरा त मैले भन्नु पऱ्यो नि त। अहिले हामीले चाहिँ पैसा उठाएर गऱ्यौँ भने हाम्रा चालकहरूलाई हामीले चाहिँ पैसा उठाएर हामीलाई कारवाही गर्ने भन्ने आरोप पनि आउँछ। राजनीतिक कुराहरू पनि जोडिएका हुन्छन् यहाँ। त्यसले गर्दा सरकारको तर्फबाट यो सन्दर्भमा गऱ्यो भने धेरै दुर्घटना घटाउने सम्भावना पनि चाहिँ लापसे र गापसे जुन किटको बाटो हामीले चेक गऱ्यौँ भने 70% चाहिँ हामीले अहिले चालकहरूको चाहिँ सहचालकको अवस्था त्यो छ, अधिकांशले यो चाहिँ सेवन गरे अवस्था छ। र अर्को कुरा चाहिँ तपाईँको अहिले हाम्रा सवारी साधनहरू सुनौलीबाट आउने सवारी साधन र वीरगन्जबाट आउने सवारी साधनमा अलिकति सूक्ष्म ढङ्गले चाहिँ ती सवारी साधनहरू चेक जाँच गर्नुपर्ने अवस्था, कागजपत्र छ छैन भन्ने भन्दा पनि त्यहाँभित्र चाहिँ ल्याउने कुराको सन्दर्भमा लागु औषध ओसार पसार गर्ने एउटा चाहिँ ती सवारी साधनहरू एउटा माध्यम बनेका छन्। त्यो विषय मेरै सवारी संस्थाको सवारी साधन भए पनि त्यो एउटा माध्यम बनेको हुनाले त्यसको सन्दर्भमा तेरो कागज छ छैन भन्ने विषय गौण विषय हो क्या। तर त्यसले के के गरेको छ भन्ने विषयमा अलिकति गहिरो ढङ्गले चाहिँ छानबिन गरौँ त धेरै चाहिँ पोखराभित्र आउने चाहिँ लागु औषध चाहिँ ती सवारी साधनहरूबाट आयात भएको छ। बाउलुङ जाने कुराको सन्दर्भमा होस्, तपाईँको चाहिँ पोखराभित्र आउने कुराको सन्दर्भमा त्यो अवस्था चाहिँ हामीले हेरेका छौँ। त्यसलाई पनि हामीले चाहिँ हाम्रो तर्फबाट सुधार्नु पर्ने कुरा पनि मैले सुझाव दिएँ, किनभने हामीले आलोचना मात्रै गर्ने भन्दा नि हामीले आफै गरेका क्रियाकलापहरू हामीले कमी कमजोरी गरेकालाई नि हामी सच्चिएर जानुपर्छ। किन जबसम्म हामी सच्चिँदैनौँ तबसम्म यो कार्यक्रमबाट हामीले आएर बोल्नुको अर्थ रहँदैन।
त्यसले गर्दा हामी अब पर्यटन बसपाको कुरा नै गरेँ मैले। अब जनचेतना अभिवृद्धि गर्ने सन्दर्भमा ट्राफिकले चाहिँ पटक पटक धेरै फोरमहरूमा गरेको अवस्था चाहिँ छ।
यस्तै यातायात व्यवसायीले सवारी चालकहरूलाई ट्राफिक प्रहरीसँगको सहकार्यमा प्रशिक्षण प्रदान गर्नुपर्ने, सवारी साधनको यान्त्रिक परीक्षण मर्मत सम्भार गर्नुपर्ने, लामो दूरीको यात्रामा दुईजना चालक अनिवार्य राख्ने व्यवस्था गर्नुपर्ने ट्राफिक प्रहरीको सुझाव रहेको थियो। यसो गर्दा सवारी दुर्घटनालाई न्यूनीकरण गर्न सकिने प्रहरीको भनाइ छ। दुर्घटना न्यूनीकरणको लागि हाइवे व्यवस्थापनलाई प्राथमिकतामा राखेको सडक डिभिजन पोखराका इन्जिनियर पूजन श्रेष्ठले बताउनुभयो। बजार क्षेत्रभित्र हुने सवारी दुर्घटनालाई कम गर्नको लागि महानगरले ध्यान दिनुपर्ने उहाँको भनाइ रहेको छ। नेपाल प्रहरी राजमार्ग तथा ट्राफिक व्यवस्थापन कार्यालय गगनगौडा कास्कीका प्रहरी उपरीक्षक दानबहादुर थापाले दुर्घटना न्यूनीकरणको लागि विगतका घटनाहरूको विश्लेषण गरी आगामी दिनमा हुन सक्ने घटनाको प्रक्षेपण गर्दै सोही अनुसारको रणनीति बनाई रोकथाम गर्ने गरेको बताउनुभयो। थापाको अनुसार विगत 3 वर्षको तथ्याङ्कलाई हेर्दा राजमार्गमा दुर्घटना बढी हुने गरेको छ। दुर्घटनाको मुख्य कारण तीव्र गति रहेको थापाले बताउनुभयो। तथ्याङ्क अनुसार 50% दुर्घटना तीव्र गतिकै कारण भएको देखिएको उहाँको भनाइ छ। सार्वजनिक सवारी दुर्घटनाबाट बढी मानिसले ज्यान गुमाउने भएकाले सवारी चालकहरूलाई लक्षित गरेर ट्राफिक प्रहरीले चेक जाँच गर्ने गरेको प्रहरी उपरीक्षक थापाले बताउनुभयो।
सबैभन्दा बढी त्यो कारणहरूलाई एनालिसिस गरेर हेर्दाखेरि चाहिँ करिब 50%, यो एक वर्षकोले मात्रै भनेको होइन, यो 3 वर्षको उसले चाहिँ 79-80मा 47% थियो यो तीव्र गतिको कारणले सवारी दुर्घटना भएको 80-81मा 45% थियो भने 81-82मा 48% छ। भनेपछि 45 देखि 50% सवारी दुर्घटनाहरू त तीव्र गतिको कारणले भइरहेका छन्। अब हाम्रा इन्टरभेन्सनहरू कहाँ कहाँ हुनुपर्ने त? सडक ठुला भएका छन्, राजमार्गहरू ठुला बनेका छन्, बन्दै गरेका छन्, थ्रेट त अझ, जोखिम त अझ बढ्दैछ नि त। मुगलिन पोखरा सडक खण्डको कुरा गरौँ, यहाँ बुटवल नारायणगढ सडक खण्डको कुरा गरौँ, जहाँ राजमार्गहरू ठुला बन्दै जान्छन्, सवारी साधनको स्पिड त बढ्ने नै हो, बढाउने नै हो, बढ्छ नै। तर नतिजाले के देखाएको छ? तीव्र गतिको कारणले चाहिँ सबैभन्दा बढी दुर्घटना भएको स्थिति छ। त्यसपछि अघि हामी मापसेको, लापसेको, गापसेको कुरा गर्दै थियौँ। 79-80मा 5%, 6% त्यो थियो, 80-81मा 7% र 81-82मा 12%, 13% पुगेको छ। अब हामी भन्छौँ यहाँ पर्यटकीय राजधानी पोखरामा एकदमै धेरै चेक जाँच भयो, सवारी साधनहरूको भयो भन्छौँ। सवारी दुर्घटनाको कारण त फेरि त्यहीँ छ नि त, मापसे गापसे लापसेकै कारण भइरहेको छ नि त। हामीले हाम्रो पर्यटन प्रवर्धन गरिरहँदाखेरि चाहिँ कस्तो खालको पर्यटन प्रवर्धन गर्ने हो, कस्तो खालको पर्यटन हाम्रा नीति कार्ययोजनाहरू के हुन् तर्फ पनि सोच्नुपर्ने केही स्थितिहरू छ। सवारी ऐन नियमहरूको चाहिँ पालना नगर्ने, कानुनको उल्लङ्घन गर्नेहरूलाई कानुनी दायरामा लिएर आएर चाहिँ ल्याउने काम गर्छौँ। यसरी यो तिनवटा पी को अप्रोचबाट नेपाल प्रहरीले, ट्राफिक प्रहरीले सवारी दुर्घटना न्यूनीकरण गर्न, सवारी दुर्घटनाबाट हुने धनजनको क्षति कम गर्न, सडक सुरक्षा र सुशासनलाई चाहिँ प्रवर्धन गर्न चाहिँ आफ्ना रणनीति कार्ययोजनाहरू बनाएर काम गरिरहेको बेहोरा चाहिँ म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। विगतमा भएका सवारी दुर्घटनाहरूको तथ्याङ्कहरूको चाहिँ अध्ययन गर्ने, विश्लेषण गर्ने, आगामी दिनमा हुन सक्ने त्यो विश्लेषणको मार्फतबाट चाहिँ आगामी दिनमा हुन सक्ने सवारी दुर्घटनाका चाहिँ प्रक्षेपणहरू गर्ने र तदनुरूप नै हाम्रा रणनीति कार्ययोजनाहरू बनाएर त्यसलाई चाहिँ निवारण गर्ने, रोकथाम गर्ने गर्दछौँ। जसअनुसार अहिले पछिल्लो गण्डकी प्रदेशको पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने 3 वर्षको 69-70, 79 80, 80 80 81 र 81 82को तथ्याङ्कलाई यदि हेर्ने हो भने सवारी दुर्घटना ठुला राजमार्गहरूमा चाहिँ बढी छ। सबैभन्दा बढी राजमार्गको हिसाबले हेर्ने हो भने पृथ्वी राजमार्गमा चाहिँ अहिले बढेको स्थिति छ। त्यसपछि दोस्रोमा यो भूपी शेरचन राजमार्ग र सिद्धार्थ राजमार्ग उस्तै उस्तै स्थितिमा छ।